धेरै नमच्चिनु।
ओए ल है, भाग्यमानी भयो रबिना चाहिँ।
फेरि फेरि।
यो सानो बट्टा आधा किलो हाफ जान्छ, यो निउटै राखौँ हुन्छ।
कति त्यो बट्टा? यो चाहिँ बाँदरको अर्को रूप हो होइन?
बाँदर।
बाँदर नि। हेलो गाइज, नमस्ते, अन्यगासे सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै ठिक छु and welcome to my another vlog. So मैले चाहिँ लुक्स अलिकति चेन्ज गरौँ कि भन्ने चक्करमा कलर हालेको होइन, तर कलर चाहिँ एस कलर हालेको, तर यस्तो कलर आयो है। एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तै हुन्छ है। के गर्नु अब, अरू पार्लर चिनेको थिएन, त्यही भएर मैले यहीँ नजिकै पार्लरमा गएर हालेको, यस्तो आयो कि कलर चाहिँ सोचे जस्तो चाहिँ आएन है। सो कस्तो देखेछ कमेन्ट गरिदिनु होला, नराम्रो देखि राम्रो देखेछ भने भनिदिनु होला। अलरेडी मलाई नै नराम्रो देखे हो कि हो कि जस्तो पनि लागिरहेको छ होइन। अनि आज चाहिँ हाम्रो विशेष भ्लग चाहिँ के हो भन्दाखेरि हाम्रो रबिना दिदीको बर्थडे परेको हुनाले हामी चाहिँ बर्थडे मनाउनको लागि जाँदैछौँ मन्दिरमा प्रार्थना गर्नको लागि। यता आइज।
टिकटकमा अलरेडी भिडियो हेरिसक्नु भयो होला।
टिकटकमा चाहिँ मैले अलरेडी भिडियो राखेको छु होइन, बर्थडेको वाला। अनि उनी चाहिँ रबिना नानी, रबिना दिदी, आज उसको ह्याप्पी बर्थडे। ल सबैजनाले ह्याप्पी बर्थडे भनेर पनि कमेन्ट गरिदिनु होला।
धन्यवाद।
ल आज यसको आउटफिट चाहिँ यस्तो छ, कुर्ता लाचिन। अनि यता हाम्रो सोनी दिदी चाहिँ ल अब हामी निस्केको, हामी चाहिँ कहाँ जानु लाग्यो भनेर हेर्दै गर्नु होला। हाम्रो गाडी चाहिँ यहाँबाट अगाडि निकालेर राखेको छ होइन, यतातिर चाहिँ ए उहीँ रहेछ गाडी। अनि यता राजा सरु।
हल्का हावा चाहिँ कम भएको अवस्था रहेछ गाडीमा।
हेलो।
Hello hello.
अनि यता पुकुली म्याम, पुकुली यहाँ हेर त, आमा कति राम्री देखेको नि। ल हेर, अब त्यो माथि उभिएर बस्छ।
मेरो आइलाइनर कसरी हेरेको छ?
कति
मैले आफै लगाएको।
हामी चाहिँ कहाँ जान लागेको भने माथि गणेशस्थान जान लागेको। यहाँबाट नजिकै हो नि त, त्यही भएर गणेशस्थान मन्दिरमा दर्शन गर्नको लागि जान लागेको। म्याडमहरूले ढिला गरेर घाम पुरा झुल्किसक्यो। ल हामी आइपुग्यौँ गणेशस्थान मन्दिर। हाम्रोबाट नजिकै छ, त्यही भएर एकैछिनमा आइपुग्छ यहाँ चाहिँ। गाडी चाहिँ यहीँ पार्क गर्ने छ, हामी त्यहाँ माथि हिँडेर जानुपर्छ। ल जाउँ जाउँ।
केही कुरा बिर्सिनु चाहिँ भएन है।
त्यही पूजाको सामान लानु त हो नि।
अनि फुल बास भयो।
भयो भयो, त्यति भए हुन्छ।
ल कति रुपियाँ भयो?
250।
अनि उस पनि म दिन्छु।
नरिवलहरू केही पर्छ?
जाउँ जाउँ अब।
मलाई यतिकै दिँदैन, किन्नुपर्छ हरेक सामान। अनि
हामी चाहिँ पूजाको सामान किनेर पनि लाग्यौँ अब चाहिँ माथितिर। अनि यहाँ चाहिँ पुरा त्यो के अरे नयाँ बस पार्कतिर त्यो मान्छे तानातान हुन्छ नि गाडीतिर होइन, हो त्यस्तो त्यस्तै हुने रहेछ कि झन्डै त्यो पूजाको सामान बेच्ने मान्छेहरू चाहिँ यता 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 भनेर त्यस्तै फिल भयो मलाई चाहिँ है। नयाँ बस पार्कको मान्छे तान्छ त।
नयाँ बसमा मान्छे
ल। यहाँको रहेछ होइन। अनि हामी आइपुग्यौँ गणेशस्थान मन्दिरमा। यो चाहिँ हो गणेशस्थान मन्दिर, ल हेर्नुहोस्। र तपाईँहरू सबैजना पनि आफ्नो मनोकामना के छ, आफ्नो इच्छा के छ पुरा गर्नु होला होइन, माग्नुहोस् भगवान्लाई। म पनि प्रार्थना गर्छु कि तपाईँहरूको सबैजनाको इच्छा आकाङ्क्षा मनोकामना के छ सबै पुरा होस् भनेर।
जानु न तपाईँ गर्नु, दियो मेरो सट्ट नि बाल्नु है। यहाँबाट चाहिँ अनि सिङ्गो भक्तपुर देखिने रहेछ। ल भक्तपुर त के भनौँ, सूर्यविनायक भनौँ न। ल अब धेरैजनालाई त थाहा होला है गणेश थानको बारेमा है। अनि यहाँभन्दा माथि चाहिँ होइन के अरे बच्चाहरूलाई लिएर आउने पनि छ क्या, आमाको थान हो कि के भन्छ त्यस्तै समथिङ होइन। अनि जस्तै अब बच्चाहरूको बोली नआउने छ भने अनि त्यहाँ लगेर राख्यो भने चाहिँ एकछिन थुनिदियो भने चाहिँ बोली आउँछ अरे के, त्यस्तो मान्यता छ होइन। ल यहाँ चाहिँ बत्ती बाल्ने कार्यक्रम हुँदैछ। लाइटरले बाल्नु हुँदैन भने जस्तो लागेको थियो। ऊ यो दियो गोडबाटै गर्नु न।
अरूको दियोबाट चाहिँ हुँदैन।
हो र, एउटा राम्रो केटा बिनाइदिनु भने क्या।
केटा माग्नलाई मन्दिर आउनुपर्छ
आफै खोज्छु म भने।
ए अलरेडी छ नि भनेको।
है।
यसको कुरा कस्तो लाग्यो तपाईँहरूलाई है?
होइन, अनि भएको कुरा त गरे, केटा माग्न को मन्दिर आउँछ? आज त बर्थडे भएर
ल हाम्रो चाहिँ पूजा गरेर सकियो,
कहाँ छ
पर्दैन नि।
तिमी कहाँ छौ?
हामी चाहिँ अब यो मासतिर यसो डुल्नको लागि जानु लागेको।
यहाँ आउनु हुँदैन।
एकछिन हिँडेको थाक्यो। उता माथि हो त्यहाँ माथि चाहिँ बच्चाहरू बोल्न नसक्ने छ भने लिएर थुनिदियो भने चाहिँ अनि बोली के अरे बोली आउँछ अरे के भन्ने मान्यता छ। आमाको थान हो कि के भन्छ यहाँ चाहिँ।
ल हामी आमाको मन्दिरमा चाहिँ घुम्दैछौँ है। एक राउन्ड भयो, एक राउन्ड चाहिँ घुमियो। ओए ल है, भाग्यमानी भयो रबिना चाहिँ। आज उसको जन्मदिन ठ्याक्कै उसले चाहिँ छिराउन सक्यो। लु त लु, छिराउनु पऱ्यो सोनीले, लु लु। ओहो
बेबीको पाला अब। आँखा चिम्यो भने
ल छिर्नु पऱ्यो। कस्तो यार, छिरेन के?
फेरि फेरि
छिर्नु पऱ्यो कि?
पहिला एङ्गल मिलाउनु न।
एङ्गल त अहिले त ठिक छ कि।
हो हो हो।
ओ ल छिर्नुपर्छ भन्छ। गजब, योपालि चाहिँ मेरो खतरा आयो। ल छिर्यो बल्ल बल्ल यार। ल दामी दामी। यताभित्र चाहिँ हाम्रो आमाको मन्दिर हो यो चाहिँ। दुई बहिनी पूजा गर्न जाँदैछ।
उतापट्टि फर्किने अनि यसो अनि जहाँ जहाँ निकाल्नुहुन्छ निकाल्नुहोस् फेरि। होइन, यो मलाई भगवान्ले त्यस्तो दिनुभएको त अनि दोलखा कुन ठाउँ?
ल पूजा भयो, अब निस्क्यो।
पनौती ओगटे।
यहाँ चाहिँ पुरा छिराउने छिराउने भइरहेछ।
आमा भाइको पालो है।
ल ल आमा जानुभयो, आमा जानुभयो, आमा जानुभयो।
ला आमाको त कता गयो। यहाँ चाहिँ खासमा प्वाल छ एउटा, त्यसमा चाहिँ यता साइडबाट आँखा चिम्मा गरेर छिराउन सक्यो भने चाहिँ भाग्यमानी मान्छ कि, जे होस् भाग्यमानी भनेर भन्ठान्छ होइन। यसो एउटा रमाइलो पाटो। ल दामी। ल अब हामी जान्छौँ।
ल हामी चाहिँ अहिले फर्किँदै हो। यसो अलिअलि भिडियो बनायो, टिकटक सिकटक बनाएको, फोटो खिच्यो होइन। अनि त्यहाँपछि फर्किँदै हो। अनि पुकुलीलाई चाहिँ थाक्यो भनेर अङ्कलले बोक्दै हुनुहुन्छ लड्नुलाई। एक पाउ राखिदिनुहोस् न।
दिदी खानु आमै आफै बनाउनुहुन्छ होला नि।
आफूले भयो नि दाना कति दाना लाग्छ।
ए जोखेरै रहेछ त नि।
250 राखेर यो निम्तै हुन्छ खाँचो है।
ल ल ठिक छ ठिक छ,
पैसा
पैसा यहाँ छ।
मामाले
पुग्कुसम्म है मलाई लड्छ
हुन्छ। है अङ्कललाई ल खानु
न।
के
होस्, घरमै बनाउला त्यसको लागि।
के
यो आमा लिनुहोस्।
त्यस्तो।
ल धन्यवाद आमा, धन्यवाद।
ल धन्यवाद। यो चाहिँ बाँदरको अर्को रूप हो होइन।
म चाहिँ बादल
बाँदर नि। यसको साथीहरू चाहिँ कहाँ गएछ आज? अहिले ख्वाप्पै पस्दै भित्र केटी।
दुइटै गराउन साथी।
हिँडै हिँड, अहिले लड लाग्छ नि। हिँड हिँड।
मरिस त अब तेरो अहिले।
ल यहाँ चाहिँ पिङ खेल्ने रहेछ होइन, त्यही भएर अब पिङ खेल्ने रे। मलाई चाहिँ डर लाग्छ।
अघि थियो खेल्ने।
त खेल्ने? तँलाई डर लाग्दैन?
अघि थिएन है,
थियो कहाँ, अहिले कहिले हाल्छ त नि।
अघि त कस्तो मलाई माथि जाँदा चाहिँ हुत्तिन्छ, हुत्ते जस्तो।
मलाई त लास्टै डर लाग्छ भने यो पिङ खेल्दाखेरि त।
मलाई डर लागिसक्यो।
बेसर समय
बेबी वा भन न।
डर लागेको छ हो, डर लाग्यो लाग्दैन।
डर लाग्यो भयो भयो है। कस्तो डर लाग्ने आवाज आएको है, म त माथि हेरेँ नि त।
अँ ल भयो भयो, तपाईँ खेल्नु त ल। ओहो मान्छे त
धकाल्दैन त्यो तलको काम त।
माथि आवाज आउँदो रहेछ चडाक चडा गरेर।
ओइ
भुइँ छोड्यो।
भुइँ छोड है।
ओइ कति माथि गएको, धेरै नमच्चिनु, धेरै नमच्चिनु है। अहिले
कुको यहाँ आउने, यहाँ आउने।
आउँदैन आउँदैन, खुट्टा जाला है बिस्तारै।
खै कसले समाउने मलाई?
अङ्कलले कहिले
मै नि बरीलाई डर लागेन।
तर दुई तिनचोटि माथि पुग्ने चाहिँ
ल हामी चाहिँ अब फर्केको घरमा। यस्तो दामी छ मौसम।
कहाँ तिम्रो भुइँ नै।
ल हामी चाहिँ यहाँ किमा नुडल्स खान लागेको होइन। यसलाई काखमा राख।
म त केही पनि भन्दिनँ। ल हाम्रो यो चाहिँ किमा नुडल्स सुरुमा यस्तो हुन्छ, मोलेपछि यस्तो हुन्छ। खाने मान्छे रेडी छ त्यतिर, र पनि रेडी छ खाने मान्छे।
खाइ नै सके भोकले यहाँ।
ल यता छुट्टै काम बिगारिरहेको छ त्यतिर, यता रिसाइरहेछ त्यही भएर।
A few moments later.
Happy birthday Rabina Lama don. ल है डन, यता डन हो। अनि यता चाहिँ
ल हेर्नु, म आएँ ल अरे, आएँ ल भने कति
क्रिस, यता हाम्रो सोनी तामाङ, यता सलिना डन, यता हाम्रो प्रसिद्ध लामा। ल अब हामी केक काट्छौँ। इन्ट्री मोटेकै ल ल ल ल ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday to you.
ओए लामो भयो त। ओ
ताली।
होला बेबीले दियो नि त।
दिदीलाई पनि खुवाइदेऊ।
ह्याप्पी बर्थडे दिदी। I love you. I love you.
ल ल अब सोनी नै हो।
मलाई गयो त।
पहिला आफू खाने हो नि त।
हो हो। ल त ल पक्र पक्र पक्र।
ला।
भयो।
उयो काटेर बिग आ। Happy birthday. नले भनेको ताजा
होइन, किन लजाने म?
यो भए पनि छोटो।
यो सानो है।
कसरी बोलेको थियो?
ल विश्व ए टिस्यु पाउँदै हजुर।
अलिक बर्थडे जस्तो भएन कि फेरि अलिकति
ए अँ हो।
Happy birthday.
फर्स्टमा हुनुपर्ने हो।
कति मुखमा दल्दैन।
त्यो चेरी चाहिँ भन्छ भएन कि?
छैन।
Cherry on top. मामाको त आशीर्वाद पनि चाहिन्छ नि।
ल एकदमै
भाइरल हुन्छ अब।
यो चाहिँ मलाई हो।
त हो सबभन्दा मोटो त हो।
कहाँ अनि युट्युबमा आउँदैन कहाँ?
ल हामी चाहिँ अहिले उता ठुलो दिदीकोमा जानु लागेको होइन, हाम्रो जेठी दिदीकोमा। अनि त्यहाँ अघि नै हामीले आउँछु भनेको छ क्या। अनि यहाँबाट केक लगेर अर्को केक काट्नेवालामा छौँ। अघिको चाहिँ साथीले लिएर आएको रबिनाको। अब हामीले लिएको वाला केक चाहिँ अर्डर गरिराखेको छ। अनि त्यो उता दिदीकोमा लगेर अनि काट्ने भन्ने प्लान बनाएर हामी जानु लागेको अब उता। अनि गाडी एकछिन मात्र राखेको, सबै सुली हग्दैछ कि माथिबाट। अब यस्तो गल्लीमा छ अनि के गर्ने यार। उफ सुली हग्दैछ र एकछिनमा त छोड्नुपर्छ गाडीलाई त, नछोपिकन राखेर जानुपर्छ भनेर सुली हग्दैछ पुरा। छ्या हातले गरेको।
अरू जाँदा नि राम्रो।
हे भगवान्। हामी चाहिँ अहिले सल्लाघारी आइपुग्यौँ। सल्लाघारीबाट चाहिँ कता छिर्ने रे?
Right side.
सल्लाघारीबाट चाहिँ राइट साइड छिर्नुपर्छ। हामी चाहिँ तिनकुनेबाट अरे। हाम्रो ठुलो दिदीको घरमा जाने चाहिँ त्यताबाट हो। र दिदीको चाहिँ यहीँ हो, यहाँ तल चाहिँ फार्मेसी रहेछ होइन। अनि फार्मेसी भन्नाले डेन्टल। हामी चाहिँ अब जान्छौँ माथि। दस भाग्यमानी।
प्रिन्स आएको थियो, प्रिन्स।
हाम्रो जेठी दिदीको छोरा।
लस्स लस्स प्रिन्स, भाग्यमानी भाग्यमानी भाग्यमानी। ल यस्तो गर्नु।
भिडियो बनाउँदै हुनुहुन्छ?
यस्तो गर्नु यस्तो।
प्रिन्सेस खै? ल प्रिन्सेस यता, नमस्ते भाग्यमानी।
अगाडि बढ्नलाई कालिम्चोक भगवती माताको आशीर्वाद मिलेर आफ्नो लक्ष्यसम्म पुग्न सकोस्। त्यो लक्ष्यसम्म पुग्नलाई कालिम्चोक भगवती माताको बास होस्, रक्षा गरून् कालिम्चोक भगवती माताले।
30 कोटी देवी देवताले रक्षा गरून्, 33 कोटी देवी देवताको वास होस्। आशीर्वाद छ दुर्गा माताको कालीचौर।
ल अहिले चाहिँ हामी अब जेठी दिदीको घरमा नै छौँ। अनि यहाँ चाहिँ केक सेक काटेर पनि रबिनालाई खुवाउने कामहरू अघि अघि नै उता पनि खुवाएको भिडियोहरू त कति राख्नु होइन, त्यही त हो नि, बर्थडेमा अब केक खाने खुवाउने विस गर्ने त्यस्तो नै हुन्छ। अनि आजभोलि चाहिँ अब अलिकति ग्याप ग्यापमा आइरहेको छ भ्लग चाहिँ, किनभने अब यहाँ नेपालमा आइसकेपछि चाहिँ कोरियाको र यहाँको वेदर पनि नमिलेर हल्का बिरामी नै हुने रहेछ होइन, स्वास्थ्य चाहिँ अलिकति गडबड नै हुने रहेछ। अब मलाई चाहिँ एकदमै खाने बित्तिकै पेट दुख्ने खालको भएको थियो।
खासमा मौसम नमिलेर होला, अब हावापानी हरेक कुरा नमिलेर होला, ऊ चाहिँ बिरामी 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 जस्तो भयो। त्यस्तो हुन्छ नि एकदम फिट एन्ड फाइन एकदम मजाको चाहिँ भएन क्या। अब त्यो नभए पछाडि अब भिडियोहरू पनि यस्तो मजाले होइन, मजाले खुलेर अलिक गर्न नसकेको जस्तो, अनि मजाले खुलेर बोल्न पनि नसके जस्तो हुँदो रहेछ। अब पेट दुखिरहने, अब अनि खाएको पनि खै नपचे जस्तो हुँदो रहेछ क्या। अब अहिले बल्ल अलिकति ठिक ठिक भएको जस्तो भइरहेछ। अब अहिले कति 12-15 दिन कट्यो, अनि त्यसपछि बल्ल बल्ल अहिले ठिक ठिक भयो।
आधी महिना गरिसकेपछि यस्तो हुने रहेछ,
अब बिदा पनि फेरि सकिन लाग्यो। अनि कस्तो खालको एक महिनाको बिदा त केही पनि नहुने रहेछ है, बितिहाल्दो रहेछ।
खतम खतम बर्बाद टाटा बाई बाई हुने जस्तै हुने रहेछ।
अनि काठमाडौँ आएपछि पनि अलिक सन्चो भएन राम्रोसँग, सो अब भिडियो बनाउने कुरा पनि भएन। अनि त्यो भएको भएर चाहिँ युट्युबमा भिडियो कन्टिन्यू चाहिँ आउन पाएन। सो माइन्ड नगर्नु होला। अब भ्लग त्यस्तो इन्ट्रेस्टिङ खालको एकदम बब्बाल खालको चाहिँ ल्याउन सकिरहेको छुइनँ, सो माइन्ड नगर्नु होला। र कन्टिन्यू भ्लग पनि गर्न सकेको छैन, उसको हेल्थको अलिकति कन्डिसन राम्रो नभएको कारणले गर्दाखेरि। अब आज एकति भइहाल्यो, भोलि अथवा पर्सि चाहिँ हामी कतै जाने प्लानहरू छ हाम्रो, घुम्नुपर्ने भनेर ऊ एकदम भनिरहेको छ। सो हामी त्यता जान्छौँ होला, अनि भिडियो पनि आउँछ। सो भिडियोहरूलाई हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। कतिपयले चाहिँ साँच्चै तपाईँहरूको लभ स्टोरी सुनाउनु पर्यो।
लभ स्टोरी भन्नु पऱ्यो तपाईँहरूको कहाँबाट चाहिँ यस्तो मायाको पालुवा पलाएको थियो भनेर कमेन्टहरू गर्नुभएको रहेछ होइन। सो लभ स्टोरीवाला भिडियो ल्याउनेवाला छु म होइन, त्यो पनि हेर्नु होला सबैजनाले। अनि हाम्रो बिहे
हाम्रो लभ स्टोरी चाहिँ अलि इन्ट्रेस्टिङ नै छ। अब 81 होइन,
81 नै भएको होइन तर।
81 नै भएको।
अनि आजको भिडियो चाहिँ यस्तै भयो। अब हजुरहरूलाई मनपर्छ होला, मनपर्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरिदिनु होला यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गर्न चाहन्छौँ। Bye bye, see you next vlog.